ल सबैजना सेवारो है। ल
सेवारो सेवारो।
हेर्नु न, यस्तो अब फागुन 21 गते चुनाव आउँदैछ होइन छ्यामा, अनि त्यसको लागि चाहिँ अब श्रम संस्कृति पार्टी हर्क साम्पाङलाई चिन्नुभयो होला सबैजनाले है।
हजुर। चिनेको हजुर।
त्यसको चाहिँ भोट यसमा लाउनु भन्ने कुरा आयो, माटोमा, अन्जुलीमा रहेको।
ए माटोमा हस् त हुन्छ।
ल सबैजनाले यो लिएर जानु होला र आफ्नो सवारी साधन अथवा छैन भने घरमा गेटमा टाँसिदिनु होला।
नगेन। ल ल, आइसकेको छ, आइसकेको छ, आइसकेको छ हाम्रोमा।
पुगेन है क्या हो कतिवटा। ए उता आइसक्नु भएको छ। ल ल ल भित्तामै ल सबैले एउटा लिनुहोस् है।
मेरो दोकानमै अगाडि टाँसिएको छ। ल है, टाँसिदेऊ।
ल यसपालि चाहिँ माटोमय बनाउनुपर्छ भन्ने चाहिँ हाम्रो।
ल ल, हुन्छ।
अनि मिकलाई पनि सब्सक्राइब गरिदिनुहोस्।
छ।
यो भिडियो चाहिँ मिक भ्लगमा आउँछ।
ए त्यो मिक भ्लग चाहिँ छोराको पो?
हजुर हजुर, छ्यामा।
ए मिक त थियो, मैले त्यहाँनिर हेरिरहेको थिएँ।
ए ल हर्क साम्पाङलाई कसरी चिन्नु भएको छ यहाँहरूले?
ए मिक चाहिँ ल ल ल।
अब उहाँको बारेमा त भनिराख्नै पर्दैन, अब सबैले जानेकै हो, बुझेकै हो। जहाँसम्म चाहिँ अब राम्रो जे होस् के भन्छ नि, अब उम्मेदवार पाइएका छन्, त्यो खुसी छौँ। योपालि चाहिँ अब पुरानोलाई बिर्सेर हामी योपालि चाहिँ जे होस् नयाँलाई हाम्रो माटोलाई चाहिँ दिने हाम्रो सबैको एउटा चाहिँ
तपाईँको गाउँघरतिर छिमेकीतिर के छ अवस्था?
राम्रै छ त्यतातिर पनि।
के भन्नुहुन्छ साथीभाइ सर्कलले यसो माटो हर्क साम्पाङ?
योपालि चाहिँ जस सबै सरसल्लाह त्यही भइरहेछ, जस माटोमै दिनुपर्छ है केटा हो भनेर चाहिँ साथीहरू हामी सबै त्यही छौँ, जस माटोमै छौँ सबै लागि परेका, त्यही हो।
ए ल धन्यवाद छ। अनि यता छ्यामा हर्क साम्पाङलाई त चिन्नुभयो होला यहाँतिर त सबैले।
हजुर। चिने हो, चिनेको भन्दा पनि अब चिनेकै भनौँ न।
राम्रो काम के गर्नुहुन्छ उहाँले?
उहाँले अब आफ्नै प्रतिबद्धताहरू जुन दिनुभएको छ त्यो प्रतिबद्धता चाहिँ पुरा गर्नको लागि चाहिँ खरो रूपमा प्रस्तुत गर्नुहुने चाहिँ वक्ता हुनुहुन्छ र गर्नुहुन्छ जस्तो मलाई लाग्छ,
पानी ल्याउनुहुन्छ।
उहाँले ढाँट्नुहुन्न, बोलेको कामहरू गर्नुहुन्छ।
गर्नुहुन्छ जस्तो लाग्छ।
ए त्यही भएर यसपालि माटोमा भोट। ल सबैले भनौँ न त एकचोटि जय माटो भनेर।
जय माटो।
जय माटो। ल यसरी हामी होटलतिर पनि हामीले माटोको प्रचार प्रसार गरिरहेको छौँ। राम्रो व्यक्तिलाई चाहिँ ठाउँमा पुर्याउनुपर्छ र देशको नेतृत्वमा यस्ता किसिमको भ्रष्टाचार नगर्ने व्यक्तिहरू पुग्यो भने चाहिँ देशले एउटा राम्रो बाटो चाहिँ लिन्छ भन्ने चाहिँ हाम्रो उद्देश्य रहेको छ साथीहरू। ल धन्यवाद।